परिरहेछ, हामीलाई हेल्प गर्नु खोजे, त मेरो घरमै आएकी छैन, तेरो बुहारी छोरीलाई म चिन्दिनँ, तेरो बुहारी छोरी चिन्दिनँ म, त्यो मेरै घरमा आएकी छैन, मैले भात खुवाएर पठाएको मेरो भान्जा, भान्दै मलाई चाहियो, तैँले मारेर फ्यालिस, पिटेर फ्यालिस तैँले, म अनि कहाँबाट देख्नुभयो त भन्दा म करेसामा च्याएँ रे, करेसामा च्याएर बसेँ थिएँ, तँ के गर्छस् ल गर रे।
हजुर।
मलाई त्यस्तो अब त्यो च्यालेन्जै गर्नु। न म पढेको छु, न म लेखेको छु, न म केही जान्दछु। यी नेपाल दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्छु कि मेरो श्रीमान खोज्नेमा मद्दत गरिदिनुहोस्, मलाई न्याय दिलाउनुहोस्। म एकदम पीडामा छु। मलाई झुटो आरोप लगाइछन् कि श्रीमान मारी भनिरहेछन्। मेरो श्रीमान म किन मार्थेँ? एउटा हामीले गम्सा ओछ्याएर सुतेर हामीले यो सृष्टि गरेर हामी यहाँ आएको हो। म उहाँलाई किन मार्थेँ? म मार्दिनँ थिएँ, म बरु आफै मर्थेँ नि, उहाँलाई किन मार्थेँ? मैले मारेको छैन। मलाई इन्साफ सरकारसित नि आग्रह गर्छु, मलाई इन्साफ दिलाउनुहोस्। धम्की आइरहेछ मलाई। एक त मेरो घरको नोक्सान भइरहेछ, मेरो गार्जियन छैन घरमा, उहाँहरूले भन्नुहुन्छ तैँले गरिस् भनेर। मलाई नेपाल सरकारसित नि बिन्ती छ।
हामी कति ऋण पछाडि तिर्यौँ, हजुरलाई थाहा छ। अहिले पनि यसरी किन कन्ट्याक्टलेस भएर यसरी हिँड्नुभएको? जहाँ भयो भने खबर गर्नुहोला। हामी बरु खर्च छैन भने हामी लिन आउँछौँ, हामीलाई अरू केही चाहिँदैन ड्याडी।
रेडी चाहिँ।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
आमा अनि दिदी दुवैजनालाई स्वागत छ, नमस्कार है। खास यो घटना चाहिँ के भएको रहेछ, थोरै म आमासँगै जोडिन चाहन्छु। के भएको थियो त्यतिखेर थोरै बताइदिनुहोस्।
घटना सर केही भएको होइन। मेरो श्रीमानको मामा घरमा पूजा, अनि ए कपन फैका हजुर कपन फैका चौकैमा छ त्यहीँ।
हजुर, मामा घर कुन ठाउँमा हो? कपान फैका चौकमा।
अनि उहाँ पूजा, अनि हामीलाई त अझ उहाँले के भन्नु महिना दिन अगाडिदेखि नै हामीलाई अझ कस्तो हौसला दिनुभएको थियो। मेरो मामा घरमा मलाई गणेश बनाउँछन्, मलाई पूजामा राख्छन् भनेर धोती टोपी कपडा सबै पहिल्यैदेखि तयारी गरेर, अनि 2 गते म जान्छु, म 9 गते आउँछु, तिमीहरू राम्रोसँग बस्नु यहाँ, म पूजामा बस्नु भन्नुभएछ मलाई दाइले भनेर जानुभएको।
हजुर हजुर। हजुर। पूजा चाहिँ के को थियो होला?
सब मामा बित्नुभएको वर्ष दिनको बर्खान्त, अनि 2
ए हजुर हजुर।
त्यसपछिको सप्ताह।
गते, अनि 3 गतेबाट चाहिँ सप्ताह सुरु, अनि सप्ताह 8-9 दिन लाग्छ।
हजुर हजुर।
अनि म 9 गते चाहिँ म घर आउँछु, तिमीहरू राम्रोसँग बस भनेर जानुभएको।
हजुर। हजुर।
फर्केर आउनु भएन, अनि आजसम्म आउनुभएको छैन।
आजसम्म आउनु भएको छैन।
अब हामीलाई यत्रो पीडामा पीडा परिरहेछ, कहाँ जानुभएको हजुर?
हजुर।
तपाईँ घरमा फर्केर आउनुहोस् प्लिज, घरमा फर्केर आउनुहोस्। मलाई त ल तपाईँले मतलब नगर्नु, मेरो जाने बेला नि भयो। यो भर्खरको एउटा छोरो छ, एउटा छोरो त हामीले खोलामा हाल्यौँ भनेर त्यत्रो तपाईँले नि सुन्नुभएछ, कति गाली दिएछन् छोरो खाइस् रे खाइस् भनेर तपाईँले सुन्नुभएको। आज हामीलाई यो पीडामा छोडेर तपाईँ कसरी जानुभयो, कहाँ जानुभयो? तपाईँ ठिक हुनुहुन्छ कि ठिक हुनुहुन्न? उनीहरूले भनिछन् मलाई यस्तो र उस्तो, लेकिन मेरो श्रीमानले त्यसो भन्नुभएको छैन। उहाँहरूले नि त मसित केही सेयर गर्नुभयो होला नि। कोही 1-2 वर्षको सम्बन्ध हो र हाम्रो 36 वर्षको सम्बन्ध हो।
हजुर हजुर हजुर।
आज 37 वर्षको
छोरो त्यसरी एक्सिडेन्टमा पर्नु हुँदाखेरि चाहिँ कसले खाइस मारिस चाहिँ कसले भनेको?
उहाँका हात, उहाँका मान्छेले नि भन्नुभयो, मेरो मान्छेले नि भन्नुभयो, घरपट्टिकाले नि भन्नुभयो, मेरो माइतीपट्टिकाले नि भन्नुभयो, मै
उहाँको घरपट्टिको? त्यस्तो पनि हुन्छ र आमा, मान्छे आफ्नो कालगति हुन्छ, आफ्नो एक्सिडेन्ट आफ्नो लेखान्त पनि हुन्छ, मान्छे कोही पनि अजम्बरी होइँदैन।
भन्नुभयो मलाई।
तपाईँ हामी पनि एकचोटि
मेरो जुन दिनबाट मेरो बाबु गयो नि सर, मेरो जिन्दगी नै छैन। कति खुसियाली थियो मेरो जिन्दगी, बरु बिरानो देशमा म कति खुसी भएर बसिरहेको थिएँ। मेरो दुईवटा बाबुहरूलाई कति राम्रो, हाम्रो कत्रो मिलाप थियो। आज तैँले मेरो भाइलाई चाहिँ यस्तो र उस्तो भन्दा साह्रै पीडा लाग्छ। तपाईँ एक फेरि आइदिनुहोस्। तपाईँले कसले तपाईँलाई ट्यागमा पारेको छ, के बजेछ? तपाईँको आफ्नो दुःखको आफ्नो सुखको लागि यो छोरा र बुहारीलाई किन यस्तो गर्नुहुन्छ?
हजुर।
उनीहरूको जिन्दगी सुरु नै भएको छैन, तपाईँले किन अन्त्य गर्न चाहनुहुन्छ? उनीहरूको भित्र के पीडा बित्यो त?
हजुर।
त्यो सम्झेर तपाईँ आउनुहोस्, तपाईँ आउनुहोस्। अरूले जे भनुन् जसो भनुन् मलाई केही मतलब छैन। मेरो हामीले त्यही बुझ्न सकेनौँ। हामीले चाहिँ अब त्यसै किन विशेष आज तक यस्तो नभएको, यस्तो अनभिज्ञ कहिल्यै नभएको, आज किन यस्तो भयो त भनेर हामी त्यही खोज्दैछौँ कि के हो त यो रहस्य। यसमा गहिरो रहस्य चाहिँ छ। मेरो मनमा चाहिँ पाप अब सत्यता छ कि छैन त्यो त भगवान् जान्दछन्।
हजुर। हजुर, हजुर।
मलाई चाहिँ उहाँको विषयमा रहस्य छ र उहाँहरूले कतापट्टि के गर्नुभयो, अलि उहाँ अर्काको कुरा सुन्नुहुन्छ उहाँले होइन, अलि डराउनु पनि हुन्छ र अर्काको कुरा सुन्नु पनि हुन्छ।
उहुँ, उहुँ, उहुँ।
यत्रो हामीले दुःख गरेको, यत्रो हाम्रो घरमा यत्रो नोक्सान पनि छ, आज उहाँ पनि हुनुहुन्न, हामीलाई यत्रो पीडा छ, आज उहाँ उताबाट त्यत्रो टर्चर छ।
हजुर। अहँ।
ल हेर्नुहोस् है, आज
हजुर। के टर्चर दिनुहुन्छ हजुरलाई चाहिँ उताबाट?
के टर्चर। अब उहाँले भन्नुभयो या भएन, भान्जालाई फोन गर्नुभयो भएन हजुर तपाईँले?
उहुँ। हजुर।
भान्जाले भन्नुहुन्छ कि हिँडिरहने मान्छे किन खोज्नु पर्यो, हिँडिरहने मान्छे किन खोज्नु पर्यो माइजू, चुप लाएर बस्नुहोस्,
अँ। उहुँ।
खोज्नु पर्दैन, सधैँ नि एक दिन दुःख पाउनुहुन्छ अनि फर्केर आउनुहुन्छ।
उहुँ।
अब सधैँ त्यसरी हिँडेर त कति सर बस्ने त, सधैँ।
हजुर। जुन ठाउँमा उहाँ मामा घर जानुभएको थियो पूजामा, त्यहाँको त्यो मामाको छोराले भनौँ न होइन, बान्जा भनेको कि अरू नै?
भान्जा त मेरो आफ्नो सखै भान्जाले भान्जालाई चाहिँ खबर गरेर जानुभएछ।
अँ, अँ। उहुँ। हजुर। भान्जा चाहिँ कहाँ हुनुहुन्छ अहिले?
अब जहाँ यही माकलबारी भान्जाले खबर नि गर्नुभएको उहाँ होइन, अब त्यो भान्जै जान्नुहुन्छ, मामा जान्नुहुन्छ।
ए ए ए। हजुर।
अब भान्जाले भन्नुभयो र हामीले विश्वास, हामीलाई अहिले सम्पूर्ण जिम्मा हामीले भान्जालाई दिएछ।
अँ। उहुँ।
मामा ल्याउनुहुन्छ, माइजूको अन्त्य चाहनुहुन्न, मामा ल्याउनुहुन्छ, नत्र माइजूको अन्त्यै हो भान्जा, तपाईँले नि लिएर आउनुहोस्।
हजुर, हजुर। अँ। अह। उहुँ।
दुनियाँलाई तपाईँले त्यहाँ बसेर अरूलाई फोन गर्न नलाउनुहोस्, अरूलाई नधम्का, त्यसो गल्ती छैन भन्नुहोस्।
उहुँ।
यत्रो वर्षबाट त तपाईँले मलाई हेर्नुभएको हो, माइजू कस्ती के भन्ने।
अँ।
आज मलाई तपाईँको राकबिन दाईले मारेर फ्यालिस भन्नुभयो भान्जा, किन त्यसो भन्नुभयो, यसको महत्त्व पनि मलाई चाहियो।
उहुँ। मारेर फालिस भनेको चाहिँ कसले भन्नुभयो हजुरलाई?
मामाको, मेरै श्रीमानको मामाको छोराले, मेरो श्रीमान, मेरो भान्दाई तैँले खोजेर ल्याइस्, तैँले मारिस् पिटिस्, वर्ष दिनदेखिबाट रोइरहेको थियो।
ए ए ए। उहुँ।
उहाँलाई कसरी थाहा भयो त? वर्ष दिनबाट रोएको रहेछ उहाँ त।
उहुँ।
मलाई आएर कानुनको कटघरामा लानुहुन्थ्यो, मलाई पिट्नुहुन्थ्यो, मलाई सम्झाउनुहुन्थ्यो।
उहुँ। हजुर।
उहाँ मेरो दाई हो, हामीले उहाँहरूलाई गार्जेन ठानेरै बसेको थियौँ, हाम्रो अरू कोही थिएन।
उहुँ।
उहाँहरूलाई हामीले एकदम सम्मान गर्थ्यौँ।
उहुँ।
आज उहाँले मलाई एकदम कस्तो कस्तो गाली दिनुभयो रहेछ। अब त्यो गाली अब शब्द व्यक्त गर्नै छैन, त्यति फोरी फोरी बोलिदिनु भयो आज मलाई।
उहुँ। आज अहिले भर्खरै?
अहिले भर्खरै मलाई बोल्नुभयो दाइले, के यत्रो पीडा परिरहेछ, हामीलाई हेल्प गर्नु खोजे, त मेरो घरमै आएकी छैन, तेरो बुहारी छोरीलाई म चिन्दिनँ, तेरो बुहारी छोरी चिन्दिनँ म, त्यो मेरै घरमा आएकी छैन, मैले भात खुवाएर पठाएको मेरो भान्जा, भान्दाई मलाई चाहियो, तैँले मारेर फ्यालिस, पिटेर फ्यालिस तैँले, म अनि कहाँबाट देख्नुभयो त भन्दा म करेसामा च्याएँ रे, करेसामा च्याएर बसेको थिएँ, तँ के गर्छस् ल गर रे।
के भन्नुहुन्छ अब यत्रो पीडा परिरहेछ आफूलाई? उहुँ। उहुँ। हजुर।
मलाई त्यस्तो अब त्यो च्यालेन्जै गर्नुभयो। अब म त सक्दिनँ, म एकदम न म पढेको छु, न म लेखेको छु, न म केही जान्दछु।
उहुँ।
यी नेपाल दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्छु कि मेरो श्रीमान खोज्नेमा मद्दत गरिदिनुहोस्, मलाई न्याय दिलाउनुहोस्। म एकदम पीडामा छु।
उहुँ।
मलाई झुटो आरोप लगाइछन् कि श्रीमान मारी भनिरहेछन्।
उहुँ।
मेरो श्रीमान म किन मार्थेँ? एउटा हामीले गम्सा ओछ्याएर सुतेर हामीले यो सृष्टि गरेर हामी यहाँ आएको हो। म उहाँलाई किन मार्थेँ? म मार्दिनँ थिएँ, म बरु आफै मर्थेँ नि, उहाँलाई किन मार्थेँ? मैले मारेको छैन, मलाई इन्साफ दिलाउनुहोस्।
उहुँ, उहुँ।
सरकारसित नि आग्रह गर्छु, मलाई इन्साफ दिलाउनुहोस्। धम्की आइरहेछ मलाई। एक त मेरो घरको नोक्सान भइरहेछ, मेरो गार्जियन छैन घरमा, उहाँहरूले भन्नुहुन्छ तैँले गरिस् भनेर।
उहुँ। उहुँ।
मलाई नेपाल सरकारसित नि बिन्ती छ,
अह।
मलाई इन्साफ दिलाउनुहोस्। म एउटा बेहाल नारी हुँ, गरिब नारी हुँ, न पढेको छु न लेखेको छु, केही छैन। म दुःख गरेर खाने हुँ।
उहुँ।
मैले न कसैलाई ठगेछु न गलत काम गरेछु। मैले
हजुर आमा। ठिक छ, आफूलाई सम्हाल्नुहोस् आमा है। पीडा त अथाह पीडा छ तपाईँलाई, घाउ छ, चोट।
पीडा त मेरो छोरो मरेबाट सर म बाँचेकै थिइनँ, मरे मरे थिएँ। अहिले त झन् उहाँले मेरो श्रीमानले बोलेको छैन, झुटोमा हुनुहुन्छ।
उहुँ।
आज बोल्नुभयो दाइले त्यस्तो नराम्रो शब्द बोल्नुभयो। मेरो भान्जाले मामा खोजेर ल्याउनुहुन्छ, मामा खोजेर ल्याउनुहुन्छ।
हजुर। उहुँ। तर
यिनी कोही टाढा जानुभएको छैन, उहाँहरूकै सम्पर्कमा हुनुहुन्छ होला।
उहुँ।
खोज
यत्रो लामो समय जस्तो अब उहाँको नाति पनाति पनि छन् होइन, फुल जस्ता एकदम कोपिला यस्तो राम्रा नाति पनाति पनि छन्।
त्यही त। अनि हेर्नु
त्यसपछि बुहारी छोरा पनि, एउटा छोरा गुमाउनु भए तापनि अर्को छोरो हुनुहुँदो रहेछ, बुहारी हुनुहुन्छ। यत्रो सन्तानलाई, सुखी परिवारलाई उहाँले त्यागेर यत्रो नजरबन्दीमा अब कैद भएर अर्थात् कारागारमा भए पो यत्रो लामो समय बस्न सक्नु त होइन। उहाँले आफूले पनि निर्णय गरेर आउनुहोला। हामीलाई यतिखेर उहाँले पनि यस टेलिभिजन मार्फत, यस कार्यक्रम मार्फत हेरिराख्नु भएको छ भने हामी हार्दिक अनुरोध गर्दछौँ होइन। कि तपाईँहरूको बिचमा खटपट अर्थात् त्यस्तो मनमुटावहरू, झैझगडाहरू त्यस्तो केही भएको थियो बिचमा उहाँ जानुभन्दा अगाडि?
खटपाट अहिले हाम्रो खटपाट झाइ झगडा त हाम्रो कहिल्यै छैन, कहिल्यै पनि हाम्रो खटपाट झाइ झगडा होइन।
हजुर।
उहाँ 72 साल भनौँ भैँचालोको
हजुर।
बेलामा पनि अब बस्नु त बाहिरै, हाम्रो व्यवसाय नै बाहिरै, हामी बाहिरै बसेको हो।
हजुर।
अब मलाई यता पठाएर उहाँ वहीँ हुनुहुन्थ्यो।
हजुर।
अनि त्यो भैँचालोको बेलामा पनि आउनु सम्पर्कमै हुनु भएन, आउनु भएन।
हजुर।
अनि बल्ल बल्ल यिनीहरूले सम्पर्क गरे कि छोराले गर्यो कि मम्मीलाई यस्तो जानुहोस् भन्यो कि, अनि आउनुभयो। एक महिना कति दिनमा आउनुभयो अनि इन्डियाबाट।
हजुर। इन्डियाबाट।
अनि आउनुभयो त अनि फेरि अब त नजानुहोस्, म एक्लै छु, सबै मेरो घर भत्किया थियो, यो पर्खाल ढोका गेट केही थिएन, पुरै भत्किया थियो, पानी सबै भित्र आउँथ्यो, पानी सोर्दै बस्दै गरी थिएँ।
हजुर।
आउनुभयो, ढुक्क भयो अब भनेर भनेको।
हजुर।
जहाँ फेरि 12-13 दिनका दिन फेरि त्यतिखेर नि मलाई यत्रै आलोचना लगाउनु भयो कि उहाँहरूले।
हजुर।
त्यतिखेर नि मलाई मेरो भाइलाई यस्तो गरी र उस्तो गरी भनेर यहीँ आएर भन्नुभयो दिदीले, सानीमाले।
हजुर। के गर्नुभयो र हजुरले चाहिँ?
के पनि गरेको छैन, हाम्रो घरमा झगडा कहिल्यै पनि छैन, झगडै छैन। उहाँ चाहिँ भनौँ उहाँको भान्जी दिदीको भिनाजु बिरामी, मलाई चाहिँ म भान्जी दिदीको भिनाजु बिरामी हुनुहुन्छ, म गएको अहिले दिन भोलिपल्ट भन्नुभयो, उहाँलाई पठाइदेऊ मलाई हेर्नु मन लागेछ भन्नुभयो।
हजुर।
मैले आएर हजुर भिनाजु साह्रै बिरामी हुनुहुन्छ, तपाईँ जानुहोस् त, फेरि भोलि केही भयो भने हामीलाई जिन्दगीभरको खोप रहन्छ, तपाईँ जानुहोस् हजुर भन्यो।
हजुर।
अनि ल त म जान्छु, तिमी खाना बनाइराख, म धेरै वर्ष भयो म पशुपति पनि नगएको, म पशुपति पनि जान्छु भन्नुभयो। अनि त्यसो भनेपछि मैले हजुर तपाईँ पशुपति जाने भएदेखि अलिकति अन्नपूर्णमा अन्न लैदिने गरेँ थिएँ मैले, अहिले लैदिएको छैन, हजुरले लैदिनु न त भनेर झोला सोला लिएर जानुभएको।
हजुर।
अनि त्यतिखेर पनि के रहस्यमय भयो, उहाँ हिँड्नुभयो कि कसैले उहाँलाई दबाब, त्यतिखेर हिँड्नुभएको अनि भर्खर पोहोर आउनुभएको हो।
कति दिनमा हेर्नुभयो त्यतिखेर चाहिँ? ए ए ए
ल हेर्नु है
हिँडेपछि जहिले सम्पर्कमा हुनुहुन्थ्यो, अहिले चाहिँ
सम्पर्क। अनि उहीँ
सम्पर्कमा हुनुहुन्थ्यो।
हजुर।
हुनुहुन्थ्यो उहाँ,
हजुर जस्तो बुहारी हुनुहुन्छ है, हजुर चाहिँ घरको कति वर्ष भयो बिहे गरेर आउनुभएको?
हजुर, 10 वर्ष भयो सर।
10 वर्ष भइसक्यो। 10 वर्षदेखि जे जस्तो भए पनि अब कहिले उहाँ इन्डिया हुनुहुन्थ्यो, कहिले तपाईँहरू नेपाल भए तापनि हजुरले आफ्नो ससुरालाई राम्रै गरी चिन्नुहुन्छ, चिन्ने त।
हजुर।
कस्तो टाइपको अलिकति उहाँको हेबिटको कुरा गरौँ, कस्तो नेचरको हुनुहुन्थ्यो?
त्यस्तो नराम्रो त छैन, जहाँ गए नि खबर गर्ने गर्नुहुन्थ्यो।
हजुर।
अनि कहिलेकाहीँ चाहिँ बाहिर जाँदा अलिक टाइम लगाउनुहुन्थ्यो, अनि किन यसो गर्नुभयो ड्याडी भन्यो भने अलि रिसाउनु जस्तो हुन्थ्यो।
ए ए।
अरू त्यस्तो केही छैन, त्यस्तो नराम्रो त केही छैन, जहाँ गए नि भन्नुहुन्थ्यो।
जसो बाहिर 1-2 दिन जानुहुँदा पनि खबर चाहिँ गरिराख्नुहुन्थ्यो।
हजुर हजुर, भनेरै जानुहुन्थ्यो।
यसपालि चाहिँ खबर पनि छैन, केही पनि छैन।
हजुर।
फोन गर्ने कोसिस पनि गर्नुभयो होला तपाईँले?
फोन त अब हामीले गर्ने भने ड्याडीकोमा हो, ड्याडीको लाग्दैन। अनि अरू अब ड्याडी नै सम्पर्कमा नआएपछि कहाँ गर्ने र हामीले।
हजुर। त्यसको कल डिटेलहरू तपाईँले पुलिस प्रशासनमा गएर
कल डिटेलहरू पुलिस प्रशासनबाट ड्याडीको लियौँ, त्यसमा चाहिँ कहीँ पनि कल गरेको देखाएन।
त्यो जुन दिन घरदेखि फरार हुनुभयो त्यहाँदेखि कसैसँग सम्पर्क भयो?
त्योभन्दा 15-20 दिन अगाडिदेखि नै कल भएको छैन ड्याडीको फोनबाट।
ए ए ए भनेपछि अरूकैबाट चाहिँ उहाँले चलाइराख्नु भएको छ कि के हो होइन?
घरमा हामीले देख्दा त केही थिएन, थाहा नै भएन हामीलाई त्यस्तो।
हजुर। निस्कने बेला चाहिँ कुन टाइम निस्कनु भएको थियो?
बिहान 7:30 भएको थियो होला।
कस्तो मुड उहाँको मुड चाहिँ कस्तो थियो?
खुसी हुनुहुन्थ्यो, अब पूजामा जान्छु भनेर निस्किनु भयो।
हजुर। हजुर।
म त किचनमा खाना बनाइरहेको थिएँ, चिया खानुभयो, अनि म किचनमै थिएँ, ड्याडी निस्किनु भयो, खुसी हुनुहुन्थ्यो।
हजुर। हजुर।
हुन त अब अहिले सम्पर्कविहीन हुनुहुन्छ ड्याडी, जहाँ भए नि आउनु होला, साह्रै समस्या परेको छ हामीलाई।
अह, अह, अह। भनेपछि त्यो साह्रै पीडामा हुनुहुन्छ है।
हजुर।
हजुरको जेठान होइन,
जेठाजु।
जेठाजु बित्नुभएको लगभग 1 वर्षको अन्तरालमा
हजुर।
होइन जेठाजु बित्या त 13 वर्ष, त्यही त ऊ बितेबाट म कसैका घर जान्न, मेरो जाने आउने बन्द।
13 हजुर।
मलाई 13 वर्षमा मलाई त्यतिखेरै मलाई दुनियाँले अब त्यो एक वर्ष त मेरो होसै थिएन होला है।
13 वर्षै भइसक्यो। हजुर, हजुर।
एक वर्ष तपाईँले केही दुनियाँ कस्तो हो भन्ने मलाई थाहा थिएन। अनि एक वर्षपछिबाट फोन आउन लाग्यो। अनि डाइरेक्ट पनि मलाई त्यसो छोरो खाइस् भनेको मैले भोइस रेकर्ड गरेर राखेको छ।
हजुर। हजुर। कसले भन्नुभयो त्यस्तो छोरो खाइस् भन्ने त त्यस्तो एकदम अश्लील शब्द।
त्यो चाहिँ त्यो मेरो आफ्नै मान्छेले भन्नुभयो।
हजुर।
मैले त्यसलाई भुलेर मेरो श्रीमान हुनुहुन्छ, अब मेरो जानु नि गइहाल्यो, भगवान्ले लैहाल्नु भयो।
हजुर।
अब मैले खाएँ कसले खायो यो त भगवान्लाई थाहा होला।
अँ।
हामी मिलेर बसौँ, हामी यसो गरौँ हजुर, यसो गरौँ, हाम्रो कत्रो सल्लाह, हामी यो घर बेच्ने, अनि हामी धेरै हाम्रो जागिर छैन, हामी जग्गा किन्ने, हाम्रो कत्रो प्लानिङ, हामी कति सेट गरेर बसे। आज दाइले मारे भन्दा चाहिँ अलिकति नराम्रो लागिरहेछ।
हजुर, हजुर।
हजुर जहाँ हुनुहुन्छ तपाईँ छिटो सम्पर्कमा आउनुहोस्। एउटा छोरा एउटा बुहारीलाई बिछा नपार्नुहोस्। म त भोलि मरेर जाने हो, आउनु भएन भने म त मर्ने नै हो, नबाँच्ने, म नबाँच्ने, अब म मर्ने हो, म त नबाँच्ने।
श्रीमान आउनु भएन भने तपाईँ मर्नुहुन्छ।
यत्रो आलोचना न मैले उहाँलाई केही गर्नु, यत्रो दिन तक 36 वर्षको सफरमा आज म श्रीमान मार्ने भन्नुभयो तपाईँको दाइले। हजुर छिटै आउनुहोस्, छिटै सम्पर्कमा आउनुहोस्।
हजुर।
के चाहना हो?
के प्रमाण थियो त उहाँसँग चाहिँ उहाँको दाइले तपाईँले मार्नुभएको देख्नुभयो अरे र तपाईँले?
करेसामा लुकेर देखि तैँले कुटेर मारेको हो, ल के गर्छेस् जा, तँ के गर्छेस् जा, गर जा, जहाँ गर गर्छेस् गर। मलाई त कस्तो शब्द बोल्नु भएछ नराम्रो नराम्रो।
हजुर।
ओइ तँ त्यो मलाई त ओइ भन्नुभइरहेछ। ओइ त त कति आइमा रहेछस्, ए रहेछस्। मैले भने दाइ तपाईँको श्रीमतीको ठाउँमा राखेर मलाई भन्नु न, मलाई अनि गाली दिनुहोस् तपाईँले, मैले तपाईँलाई नाम लिएको छैन। मेरो भन्ने मेरो चिन्या जाने भन्ने मलाई श्रीमानले भान्जा भनेर चिनाएको हो, तपाईँहरू भनेर चिनाएको हो, मैले अरूलाई चिन्दा नि चिन्दिनँ।
हजुर।
उहाँलाई आपद विपद के परिरहेछ, के समस्या छ, म मर्नै पर्छ फेरि म पनि केही त गरौँला नि, म पनि म मरेपछि म किन मेरो छोरा बुहारीलाई आपद नपार्नुहोस् हजुर, तपाईँले आउनुहोस् आउनुहोस्।
हजुर।
भर्खर उनीहरूको उमेर सुरुवात हुन लागिरहेछ, एउटा छोरो बित्या कति भएको छैन, कसरी भुलेर तपाईँ आज यसरी हिँड्नुभयो।
अँ।
उहाँले घर सम्हाल्ने होइन, मैले भन्दा नि उहाँले घर सम्हाल्ने थियो नि त, मलाई साथ दिनु पर्थ्यो त।
हजुर। हजुर, हजुर।
खोइ उहाँको दाजुभाइहरूले दिएको छोरो मरे 6 महिनामा मलाई चाहिँ यहाँ ल्याएर छोडेर सम्पर्क बिन भएर हामीले 1 वर्षबाट चाहिँ ल्याएर झन् हामीले राख्यौँ।
अँ।
उहाँको चाहिँ गल्ती
हजुर।
छैन त, उहाँले त हामीलाई सम्हाल्नु पर्ने।
हजुर।
तपाईँ हजुर हामीलाई सम्हाल्नुहोस्, हामीलाई अराउनुहोस्। मेरो
तपाईँहरूले ल्याउनु हुँदाखेरि अलि जबरजस्ती नै गरेर ल्याउनु भएको थियो कि के हो? उहाँले इन्डिया नै रुचाउनु भएको थियो कि कतै?
होइन नि इन्डिया रुचाउनु भएको होइन, उहाँ अब एकदम बेहालमा हुनुभएछ, अब खानापिनै नभएर अनि अब समस्यै परेछ।
हजुर। हजुर। हजुर।
समस्या परेर अनि हाम्रो कन्ट्याक्टमा नि आउनु भएन। अब पैसा छ म पैसा लिएर आउँछु भनेर जानुभएको त्यो भैँचालो आएको बेलामा।
हजुर। हजुर।
अनि मैले त्यति नै भन्थेँ विदेशमा पैसा राख्नुहुन्न, यहीँ राख्नुपर्छ, उहाँ के हो भने हजुर अर्कैले खान्छ भन्दा फुत्केर त्यतिखेर नि जानुभएको।
हजुर।
त्यतिखेर नि यसले निकाली भने म सहनलाई अब म नसक्ने भएँ।
हजुर।
पहिला त अलिक तगडा थिएँ, मैले सहिथेँ, अब म सहन सक्दिनँ। अब मेरो यो अन्तिम होला, उहाँ आउनु भएन भने अन्तिमै होला। अब उहाँलाई यही सन्देश दिन्छु,
हजुर। छिट्टो फर्केर आउनु होला होइन?
छिटो फर्केर आउनुहोस् र यो निचोड निकाल्नुहोस्। मेरो गल्ती छ भने मलाई लहर थुन्नुहोस्, होइन ल्याउनुहोस् तपाईँका दाजुभाइ।
अँ।
36 वर्षबाट चाहिँ तपाईँको दाजुभाइ कहाँ थिए? म माया गर्ने भए थिएँ, त नभए म मर्छु, मर्थेँ, मलाई कसैले हेरे छैन भन्नुहुन्थ्यो। मलाई नि उहाँले भन्नुभएछ। उहाँ आएपछि म कुरा राखौँला अहिले।
हजुर, हजुर।
उहाँलाई नि मैले म दुःख पोख्नु भएछ, जानुहुन्थ्यो हेर्न हामीलाई अरूको जति माया गर्दैनन्, हामीलाई यस्तो मतलब गर्दैनन् भन्नुहुन्थ्यो। म झन् उहाँलाई हुनिदिनुहोस् हुनिदिनुहोस्,
तपाईँहरूको भनेपछि अनुमान चाहिँ दाजुभाइको केही मिलेमतोमा कहीँ कहीँ कतै बसिरहेको छ, उहाँलाई किडन्यापै भएर।
मिले महत्त्वमा छ, उहाँलाई के ट्यागमा पारेको छ, किडनेप भयो कि उहाँलाई केहीसँग केही डर देखाएर कतै भगाउनु भयो कि हामीलाई थाहा छैन, छैन छैन छैन।
हजुर। त्यस्तो पनि केही थियो तपाईँहरूको वरिपरि दुश्मनहरू, कतिपय शत्रुहरू हुन्छ नि होइन, मन नपराइरहेको मान्छेहरू, आफ्नो चाहिँ अब हरेक चिजमा आँखा लगाइरहेको हुन्छ नि, त्यस्तो पनि हुनुहुन्थ्यो?
अब कोही यहाँतिर त अब म आफ्नो घरमा पकायो खायो बस्यो, न हाम्रो काम न हाम्रो केही, हामी आफ्नै दुःख सुख गर्ने।
हजुर।
अझ त्यही त्यो फुपू दिदीको खेत कमाएको छ, हाम्रो केही छैन काम, त्यही गर्ने। हामी बिहानै त्यहीँ बेलुकै त्यहीँ आफ्नो गर्ने आफ्नो खाने, हामी कसैसित न दुश्मनी न केही न मतलब न ताल केही।
हजुर। आफन्त बाहेक अरू कसैले छैन शङ्का?
कोही चिनेको उहाँलाई त एक त कसैले चिन्या पनि छैन। यहाँ भर्खर एक वर्ष भयो आएको, उहाँ घरको घरै हो, उहाँलाई त यो यहाँको मान्छेले चिने पनि छैन पुरै।
हजुर। ए
भनेपछि त उहाँ हो, आफन्त हो, ल्याउनुहुन्छ भान्जाले खोजेर।
हजुर। म यता बुहारी, हजुरको बुहारीसँग फेरि जोडिन्छु। जस्तो पुलिस प्रशासनसँग तपाईँले निवेदन त दिनुभयो, अनुरोध गर्नुभयो, केही फिडब्याकहरू आइरहेछ?
कल डिटेल निकालिरहेछ। त्यो एकजनाको नम्बरबाट चाहिँ हाम्रो दाइलाई फोन आएको थियो अरे, त्यसको कल डिटेल निकाल्नलाई लागिरहेछ।
ए, एकजना भन्नाले अपरिचित मान्छेबाट?
अपरिचित मान्छे।
हजुर।
हजुर। पहिला चाहिँ उहाँ दाइलाई चाहिँ अब म गइसकेँ, मेरो खोजी नगर्नु भनिदिनु, अनि घरमा राम्रोसँग बस्नु, मेरो खोजी नगर्नु भनिदिनु, काममा लागेको छ अरे भनिदिनु भन्नुभएको थियो।
के भन्नुभयो अरे उहाँलाई फोनमा? ए, खोजी नगर्नु भन्नुहुन्छ।
हजुर।
त्यस्तो चित्त दुख्ने खालको त्यस्तो घर व्यवहारमा तपाईँले के गर्नुभएको थियो र? त्यस्तो गर्नुभएको थियो र?
त्यस्तो केही थाहा छैन सर, हामी त बिहान पकाउँथ्यौँ, सबैजना भएर सँगै खान्थ्यौँ, त्यस्तो नराम्रो कहिल्यै थाहा थिएन। ड्याडी किन हिँड्नुभयो, ड्याडी हजुरलाई चित्त नबुझ्या भए घरमै भन्नु पर्थ्यो, घरमै हरेक कुराको समस्याको समाधान हुन्छ, किन यसरी हिँड्नुभयो, भाग्नुभयो कि तपाईँलाई कसैले ट्र्यापमा पारेर राखेको छ कि,
हो, हो, हो। किडन्याप गर्यो कि होइन?
जहाँ भए नि आउनु होला। अनि जो कोहीले देख्नुहुन्छ जहाँ भए पनि फोटोहरू छ त्यहाँ हेरेर ड्याडी जहाँ भए पनि अब यो मान्छे यहाँ छ भनेर देख्नुहुनेले सम्पर्क गरिदिनु होला हाम्रो कन्ट्याक्टमा।
हजुर। उहाँको यो ड्रेसमा त अब
उहाँले लाउने प्राय ड्रेस यस्तै हुन्छ।
यस्तै हुन्छ, तर यो ड्रेस त उहाँले चेन्ज पनि गर्न सक्नु होला होइन?
हजुर। हजुर।
उहाँको केही घाउ खटिराहरू त्यस्तो निधारतिर केही छैन चिन्न सक्ने?
उहाँ त्यस्तो केही छैन,
घाउ खटिरा छैन उहाँको चाहिँ, अब चिन्ने भने दाँत चाहिँ उहाँको छैन,
त्यही चेहराले नै
ए, दाँत छैन।
दाँत छैन, दाँत हालेको
हजुर।
हालेको छ होइन।
छ।
हजुर।
त्यसबाट उहाँको चाहिँ अलिकति असमर्थ हुनुहुन्छ उहाँ।
चिन्नुहुने सम्पूर्ण नेपाली दर्शक महानुभावहरूले सहयोग गरिदिनु होला, हामी आग्रह गर्दछौँ होइन। अनि अब पुलिस प्रशासनले पनि अब तपाईँहरूलाई सपोर्ट त गरिरहेको छ, आफ्नो ठाउँबाट कल्स डिटेल्सहरू निकालिराख्नु भएको छ होइन।
हजुर।
तर उहाँ चाहिँ यो घरलाई त्यागेरै मनदेखि नै अब गएको हो भने चाहिँ के भन्न चाहनुहुन्छ त तपाईँ एउटा बुहारीको नाताले?
ड्याडीको जाने ठाउँ नै कहीँ छैन।
हजुर।
ड्याडी हजुरले घरलाई त्याग्नै सक्नुहुन्न। अब हामीले बल्ल बल्ल पोहोर यतैबाट खर्च पठाएर हजुरलाई कति दुःख गरी लिएर आएको हजुरलाई थाहा छ।
हजुर।
हामीले कति ऋण पछाडि तिर्यौँ हजुरलाई थाहा छ।
हजुर।
अहिले पनि यसरी किन कन्ट्याक्टलेस भएर यसरी हिँड्नुभएको, जहाँ भयो नि खबर गर्नुहोला। हामी बरु खर्च छैन भने हामी लिन आउँछौँ, हामीलाई अरू केही चाहिँदैन ड्याडी।
ड्याडी चाहिन्छ होइन।
हजुर।
हजुरको श्रीमान चाहिँ कता हुनुहुन्छ? नेपालमै बाहिर हुनुहुन्छ?
बाहिर कतार हुनुहुन्छ।
ए, उहाँ पनि दुःख गरिराख्नु भएको छ।
हजुर।
उहाँ पनि तनावमा होला होइन यतिखेर?
नाइट ड्युटी छ सर उहाँको, दिनभरि फोनमा व्यस्त हुनुहुन्छ।
हजुर।
यहीँ घरमा के भयो के भयो, आउनुभयो कि छैन सोध्नुहुन्छ।
हजुर। भनेपछि अर्काको देशमा अब त्यो 45-50 डिग्री घाम तताउँतलाकोसँगै काम गरिराख्नु भएको छ, आफ्नो काम तैपनि तनावमा हुनुहुन्छ होइन।
हजुर।
एकदमै सबैभन्दा महानता चाहिँ हामी आग्रह गर्दछौँ जो बुवा हराउनु भएको छ 56 वर्षीय होइन, रमेश भण्डारीज्यू, तपाईँको सबैभन्दा महानता भनेको चाहिँ यसरी भागेर फरार भएर बेपत्तै भएर चाहिँ समस्याको निचोड आउँदैन।
हजुर।
तपाईँ
हजुरले त हाम्रो परिवारलाई सम्हालेर यसो गरौँ यसो गरौँ भनेर भन्नुपर्ने, आज किन यसरी अब घर नछोड्ने भनेर यसरी आएको मान्छे आज किन सम्पर्कविहीन भएर यसरी हिँड्नुभयो?
हजुर।
जहाँ भए पनि यहाँ परिवारमा कन्ट्याक्टमा आउनुहोला। हामी बरु जहाँ हुनुहुन्छ अप्ठ्यारोमा हुनुहुन्छ कि के हुनुहुन्छ, बरु हामी लिन आउँछौँ।
हजुर, हजुर। उहाँलाई अलिकति के डिप्रेसन पनि थियो त्यस्तो?
त्यस्तो केही छैन, बरु मम्मीलाई धेरै रोगको औषधि खानुपर्छ।
हजुर।
मम्मीलाई महिनामा 10-15 हजारले नै पुग्दैन। ड्याडीको त रोग पनि केही छैन, यस्तो केही छैन सर।
हजुर। जस्तो हामीले केही मिडियाहरूमा देख्यौँ, केही न्युजहरू बाहिरिएको छ, जस्तो उहाँलाई अब यसरी म घरदेखि निस्केर टाढै जाँदैछु अर्थात् टाढाको बाटो लाग्दैछु भनेर पनि होला, अर्थात् केही जस्तो हजुरको बुहारी भनेको हजुर नै होला, हजुरको सुन पनि त्यतिखेरै हराएको थियो भन्ने पनि आएको थियो, यो चाहिँ के सत्य हो?
हजुर। हाम्रो घरमा राखेको ठाउँमा छैन। उहाँलाई खर्च पनि हामी अब खर्च दिन्थ्यौँ हिँड्दाखेरि,
हजुर।
त्यो दिन चाहिँ दिनुभयो कि छैन खर्च?
त्यो दिन छैन पूजा हजुर, यहाँबाट धेरै लाग्दैन भाडा, उहाँसँगै हामी अघिल्लो दिन घुमेर आएको थियो, उहाँसँगै भाडाहरू थियो, त्यही भएर हामीले त्यो दिन खर्च दिएको थिएन, यति नजिकै छ।
पूजा भनेपछि नजिकै फेकाचोक होइन? हजुर। लगभग लगभग कति रुपैयाँ जति थियो होला उहाँको गोजीमा त्यतिखेर?
त्यही 500-700 थियो होला
भनेपछि त थानकोट गर्न पनि सक्नुहुन्न थियो त्यतिले त होइन?
त्यतिले। हजुर,
भनेपछि त अब उहाँले अब लानु होला नलानु होला, अर्थात् खर्चको रूपमा प्रयोग गर्छु भनेर चाहिँ लानु होला होइन, अर्थात् सुन अरूले नै लानु होला। त्यो त पक्कै पनि भोलि पुलिस प्रशासनको अनुसन्धानबाट पनि थाहा हुन्छ होइन, तपाईँहरूले जुन ठाउँमा राख्नु
अब हामीले थाहा पाउने भने ड्याडी भेटेपछि हो, अब उहाँले के भन्नुहुन्छ।
हो।
पहिला त हामीलाई त मान्छे चाहियो सर, हामीलाई अरू केही मतलब छैन।
सुन चाहिएन, मान्छे चाहियो, ड्याडी चाहियो होइन?
हजुर।
अन्तिममा छौँ मम्मी, अब के भन्नुहुन्छ त? यति पीडामा हुनुहुन्छ, अब आफन्तहरूबाट पनि फेरि उत्तिकै एकदम चाहिँ अश्लील गाली गलोजका शब्दहरू प्रहार भएर तपाईँलाई एकदम चाहिँ अब सहनै नसक्ने आरोपहरू लगाइरहेको रहेछ होइन। हुन त मान्छेलाई भनिन्छ, एउटा भनाइ पनि छ, ओह्राली लागेको मृगलाई बाछीले पनि लखेट्छ भन्छन् होइन। त्यस्तै तपाईँहरूको घर परिवारमा पनि भएको रहेछ। छोरा बिते लगत्तै आफन्तहरूले चाहिँ अब तैँले खाइस्, यसरी छोरालाई मारिस् भनेर आरोपहरू ती सहन नसक्ने भावहरू प्रकट गर्नुभएको रहेछ। अहिले पनि फेरि जस्तो हजुरको श्रीमानकै दाइ भन्नुभयो, उहाँले मैले करेसामा लुकेर भर्याङमा लुकेर हेरिरहेको थिएँ, तपाईँले नै मार्नुभयो, मारिस् भनेर यत्रो ठुलो चाहिँ आरोप लगाइराख्नु भएको छ। अब कसरी फेस गर्नुहुन्छ त आमा? अब न्यायालयले, अब हाम्रो सरकार पनि छ, हाम्रो अभिभावक छ होइन, हाम्रो सरकारले तपाईँहरूलाई न्याय दिलाउँछ जस्तो लाग्छ आमा?
अब दिलाउँछ दिलाउँदैन, अब सरकार कता लाग्छ होइन, नबिक्या भए पैसामा बिक्दैन, सरकार न्याय दिलाउँछ।
हजुर हजुर हजुर
उहाँहरू धनी हुनुहुन्छ, उहाँहरूसँग त सक्दिनँ होला म।
हजुर
मेरो उयो म अब म मरौँ भने पनि यसको गल्ती भन्छन्, यो गल्ती गरिछ अनि गइछ भन्छन्।
हजुर हजुर
अब मलाई सहने मेरो विकल्प, मेरो शक्ति छैन सहनलाई।
हजुर हजुर
अब म के गर्ने? हजुर तपाईँको हातमा छ, आउनुहोस्।
हजुर
आज तपाईँले त्यो दाईहरूलाई त भनेको छैन, उहाँहरूले झुटो बोल्नुभएछ।
हजुर
अब उहाँहरूको पर्सनल लाइफमा उहाँहरूकोमा उहाँदेखिबाट के थियो, के समस्या छ मेरो श्रीमानबाट उहाँ दाजुभाइहरूलाई
हजुर हजुर। केही बताउनु भएको थियो यस्तो हाम्रो दाजुभाइमा मिलाउनु पर्ने, तलमाथि खर्च वर्च केही लेनदेन?
केही? दाजुभाइसित त सर सम्पर्क भन्यो भने अब छँदै छैन भने नि हुन्छ, उहाँ कहीँ जानु हुँदैन।
हजुर
जान त्यही एउटा मामा र जानुहुन्छ, अनि त्यही दिदीको घरमा जानुहुन्छ, अन्त उहाँ कहीँ जानुहुन्न। जसले झुटो बोले नि मेरो श्रीमानले मलाई के के भन्नुभएछ यो मलाई पनि थाहा हुन्छ, कहाँ जानुहुन्छ के गर्नुहुन्छ भन्ने कुरो उहाँहरूलाई भन्दा मलाई थाहा छ।
हजुर हजुर। किन दाजुभाइसँग रिलेसन चाहिँ पहिल्यै टुटिसकेको?
टुटे होइन उहाँहरू, अब हुने र नहुने अब हजुरले लगाउन सक्नुहुन्छ।
अँ
हामी अब मेरो पहिला मेरो छोरो भनिनँ, मेरो छोरो पहिला छँदा ए भाउजू ए बुहारी ए ऊ दुनियाँ थियो, छोरो बितेपछि सबै हाम्रो सिद्धियो।
ए
अब त्यो छोराले कता व्यवहार गरिरह्यो त, अब हामीलाई होस भएन, हाम्रो सबै त्रिशुली खोलामा बगेर गयो।
ओहो, एक्सिडेन्टमा पर्नु भएको छ छोरा चाहिँ।
अनि त्यहाँबाट छैन, अब हामी एक्सिडेन्टमा पऱ्यो।
भने
त्यो बेलाबाट हामीलाई दाजुभाइसित अब बोल्न त बोल्ने, अब कस्तो बोल्ने कस्तो बोल्ने अब बुझिँदै बुझिँदैन भने छैन छैन, लिनदिन आउजाउ उही दुख तकलिफ केही पीडा पऱ्यो भनेदेखि आउजाउ नि छ, नत्र छैन।
लेनदेन आवत जावत चाहिँ त्यति छैन। हजुर। अह
आफ्नो गर्ने आफ्नो खाने, उहाँहरू अलि ऊ हुनुहुन्छ सम्पन्न, हामी अलि बिन छौँ।
अह अह।
म सरकारसित आग्रह गर्छु खोजी निधि गरिदिनु होला, यत्तिकै एउटी नारीलाई नछोड्नु होला, कोही छैन।
हजुर हजुर।
प्रशासन सरकार दिदीबहिनी दाजुभाइ सबैसित आग्रह गर्छु खोज्नुहोस्, मैले मारेको छ छिट्टै गर्नुहोस्, पछि उहाँहरूले मारेर मलाई दोष दिनुहुन्छ अब होइन।
हजुर
उहाँहरूले अब उहाँलाई राम्रो राख्नु हुँदैन, मेरो मनले डर हरेस खाइसक्यो।
हजुर
उहाँहरूले अब छोड्नुहुन्न होला। उहाँहरूको के समस्याले उहाँलाई ट्यागमा पार्नु भइरहेछ।
हजुर
मेरो नाम लिएर चाहिँ चारखाल अड्डामा लान्छु भन्नुभएछ। छिटै बरु खोजी तलास गर्नुहोस् होइन, मेरो घरमा यहाँ पनि आउनुहोस्, खोज्नुहोस्, के मेरो गल्ती छ भने मलाई गर्नुहोस् न। मेरो आज जिन्दगी छैन, मेरो श्रीमान छैन, आज मलाई चाहिँ भर्याङमा लुकेर बसेछु भन्नुहुन्छ।
हजुर।
सरकार मलाई न्याय दिला बस, अरू म केही भन्दिनँ, मलाई न्याय दिला बस यति भन्छु म,
न्याय दिलाउनको लागि न्यायालयसँग, हाम्रो सरकारसँग हामी पनि आग्रह गर्छौँ।
आग्रह गर्छु म।
तब
हामी पीडामा केही हेर्नु त हाम्रो आपत। अब अहिले कमाएर अहिले 15-20 हजार रुपियाँ कमाउने बिचरा, त्यसका दुईटा बच्चा छन्।
तपाईँको अनुमान चाहिँ पहिला श्रीमानसँग 36 वर्ष भन्नु होइन?
36 वर्षमा मेरो बिहे गरेको
36 वर्ष बिताउँदाखेरि तपाईँलाई सेयर गरेका हरेक दुःख पीडाहरू, आफन्तले घृणा गरेका, सेयर नगरेका कुराहरू पनि छन्, जसले गर्दाखेरि तपाईँको अनुमान चाहिँ उहाँहरूलाई ट्र्याकमा पारे पनि, किडन्याप गरे पनि सुख शैलमा राख्दैनन् उहाँलाई, तपाईँले त्यो डर छ।
छ, पुरै मसित कति दुःख छ सब छ, सब सेयर गर्नुभएछ, मसित सेयर गरेको छ उहाँहरूले। मेरो त्यही हो डर। अब मलाई अब पुरै उहाँले सेयर गर्नुभएछ, सबै कुरो सेयर गरेको छ। अब म मेरो अन्तिम ल्याउनुहुन्छ, आउनुभयो भने त अब होइन, उहाँहरूले भनेर केही भएन, आउनु भएन भने चाहिँ अब त्यो सेयर गरेको पनि म बताउँछु होइन।
हजुर।
मसित अब मेरो अन्तिम छ भनेदेखि सेयर गरेको नि बताउँछु।
हजुर। भन्न मिल्ने जति बताउनुहोस् न त्यो।
होइन, अहिले उहाँको सेयर गरेको नबताऊँ आज भन्नुभयो कि तैँले के सोचे कि तैँले के गर्छेस् जा, तैँले मेरो घरमा पुलिस पठाउने, मैले पठाएको पनि छैन दाइ।
हजुर, हजुर। हजुर।
तपाईँले आज कसरी त्यसरी बोल्नुभयो? पहिला त यो बुहारी हुने थिए, आज भाइलाई टिकाइ भन्नुहुन्थ्यो, आज त यो बुहारीले भाइ मारी भन्नुहुन्छ।
हजुर।
पहिला यही बुहारी कति राम्री थिए तपाईँलाई, आज नराम्री भई, के कारणले नराम्री भई, के गरी तपाईँहरूलाई दुःख पोख्नु भएको रहेछ त, पहिला किन आउनु भएन?
हजुर। हजुर।
उहाँहरूको कमी छैन, यो सरकारले यो पनि सुनिदियोस् होइन। एक वर्षबाट पीडा पोख्या थियो अरे त, एक वर्ष भयो मेरो श्रीमान आएको, एक वर्षको खुसी चाहिँ बरु कसले देख्न सकेन, हाम्रो राम्रो थियो देख्न सकेन। आज त्यस्तो त्यस्तो जवाब आइछ। हजुर तपाईँ घर आउनुहोस्, बस केही भन्दिनँ उहाँलाई, घर आउनुहोस्, बस्नु मन लाग्दैन न, घर आउनुहोस्। आज तपाईँको छोरा बुहारीको लागि घर आउनुहोस्, मेरो लागि नआउनुहोस्, नाति नातिको नआउनुहोस्।
नाति नातिनाको लागि।
यो भर्खर सुरु भएको छ यिनीहरूको जिन्दगी, हाम्रो त अन्तिम हुन लाग्यो।
हो। हो।
यिनीहरूले भोलि यहाँ बाँच्ने ऊ नै छैन, विकल्पै छैन। फेरि सबैले चाहिँ यस्तो र यस्तो भनेपछि बाँच्नलाई गाह्रो हुन्छ।
हो। अह।
नगरे
तपाईँलाई भने जस्तै उहाँलाई पनि माइतीहरूले सासू ससुरा खाने भन्नु होला होइन, मार्ने भन्नु होला।
त्यो त भनिहाल्छ नि, त्यो त नभन्ने कुरै आएन मलाई। अब मेरो आफ्नो कलेजाको टुक्रो ऊ गएबाट मेरो जिन्दगी छैन, तबाही भइछ।
हजुर, हजुर।
उनलाई नि भनिहाल्छन् त्यस्तो, आउनुहोस् तपाईँ कि अब मलाई त डरभित्र एकदम पीडा, डर, रातभरि म सुत्दिनँ। राति मैले 20 फेरि 22 फेरि हेर्नु मेरो मोबाइलमा फोन ट्राई गरिराखेको हुन्छु, अहिले त उठाउनुहुन्छ कि न कुनै बेला खोल्नुहुन्छ कि भनेर म राति जतिखेर नि उठेर फोन मिलाइराखेको हुन्छु, म सुतेको हुन्न।
अह, अह। हो, हो। हजुर। तर पनि लाग्दै लाग्दैन।
अहिले त लाग्दैन उहाँको नम्बर, नलाग्ने नि भन्दैन, त्यो यत्तिकै जान्छ, कट हुन्छ। अब उहाँले चाहिँ अब के, म त त्यस्तो गर्न पनि जान्दिनँ।
भनेपछि त उहाँ त निकै समस्यामा हुनुहुन्छ जस्तो लाग्यो, जस्तो उहाँको आफ्नै सोचले।
अब त्यही भएर
मम्मीको नम्बर चाहिँ उहाँलाई पुरै कण्ठ छ। अब काहीँ बाहिरतिर जानुभएको भयो भने एटलिस्ट फोन गर्न सक्नुहुन्छ ड्याडीले, कसैको मागेर भए पनि।
हजुर। कसैको किडन्यापमा, ट्र्यापमै।
मलाई चाहिँ अब ट्यागमै पर्नुभयो जस्तो लाई चाहिँ उहाँहरूले आफ्नो स्वार्थको लागि उहाँलाई युज गर्नुभयो कि अब डर, उहाँ आउनुहुन्छ अनि सबै समाधान हुन्थ्यो, आउनुहुन्छ कि अब उहाँहरूले कि वातावरण छ कि छैन, त्यही त त्यही भन्छु म।
हजुर। हजुर। आउने वातावरणै छैन भने त कसरी आउनु होला त मम्मी, होइन? मान्छेले खुट्टा बाँधेर, हातै बाँधेर, मुख थुनेर राख्यो भने त।
त्यही समस्यामा होला, नत्र उहाँ त्यति नगर्ने। उहाँले तिमीदेखि भन्नुहुन्न त, आज त उहाँले भन्नुभयो कि मेरो भाइले पीडा पोख्या भनेर।
हजुर।
36 वर्षसम्म चाहिँ उहाँहरू कहाँ हुनुहुन्थ्यो, मसित किन छोड्नुभयो फेरि उहाँको भाइ होइन?
तपाईँहरूले ठ्याक्कै शङ्का चाहिँ भनेपछि उहाँको, हजुरको श्रीमानको रमेश को दाइपट्टि होइन?
उहाँको परिवारपट्टिको चाहिँ अब के होइन, उहाँको के छ, उहाँको परिवारपट्टि चाहिँ अब के समस्या र के उनीहरूको आफ्नो समस्या हल गर्नलाई चाहिँ उहाँलाई चाहिँ ट्याकमा पारा हो कि भन्ने शङ्का चाहिँ मलाई अब पुरै आइसक्यो।
प्रहरी प्रशासनलाई तपाईँले यो कुरा बताउनु भएन?
अब थाहा नपाइकन होइन, पुरा बुझेकै छैन, थाहै छैन।
भने शङ्का त हामीले जसलाई पनि गर्न मिल्छ नि, हाम्रा जस्तो शङ्काको दृष्टिले, हामीले अनुमानको दृष्टिले जसलाई पनि हेर्न पाइन्छ नि, होइन?
भने मैले टेकुमा भने मेरो समस्या त्यति निठुरे हुनुहुन्न, त्यति निठुरे नि हुनुहुन्न, त्यति कठोर।
हजुर।
आज 36 वर्षको सफरमा याद पनि होला, कोही तिता मिठा त सबैको सफरमा हुन्छ, उहाँहरूको घरमा पनि झगडा हुन्छ होला, त बाहिर ल्याउने अर्काको नाङ्गो पार्ने कोसिस नगर्नुहोस् होइन, यसो भने उसो भने झुटो नभन्नुहोस्, उहाँलाई लिएर आउनुहोस्, म तपाईँहरूले दिएको सजायमा भुगत्न तयार छु।
हो, हो। हो, हो, हो। हुन्छ, हुन्छ। हजुर। सम्बन्धित कानुन छ हामीसँग, विधिको शासन छ, पक्कै पनि कानुनले न्याय दिनुपर्नेलाई न्याय देला होइन?
छ हजुर, देला।
अन्याय भएको छ भने अब कोही अब जेल पनि जानु पर्यो होइन?
जेल जान फाँसी नै दिन चाहनुहुन्छ भने नि स्वीकार्छु मैले, ल्याइदिनुहोस् उहाँलाई।
यो
हस्, अन्तिममा बुहारी हुनुहुन्छ, अब के भन्न चाहन्छ अन्तिममा देश विदेशमा रहनुभएका हाम्रा 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ छ नेपाल सरकारलाई के अनुरोध गर्नुहुन्छ?
हाम्रो घरमा धेरै समस्या परेको छ, जसरी भए पनि हाम्रो ड्याडीलाई खोज्नलाई हेल्प गरिदिनु होला। हाम्रो कन्ट्याक्ट नम्बर चाहिँ 9849265283 हो मम्मीको,
बिस्तारै भन्नुहोस् त फेरि।
9849265283 मम्मीको नम्बर। मेरो चाहिँ 9862437798। अनि सम्पर्क गरिदिनु।
यसमा चाहिँ सम्पर्क गरेर सहयोग गरिदिनु होला होइन?
हजुर।
यही भन्नुहुन्छ,
अनि नेपाल बाहिर हुनुहुन्छ भने पनि यही नम्बरमा कन्ट्याक्ट गरेर हाम्रो ड्याडीलाई देख्नुभयो भने यहाँ हुनुहुन्छ भनेर खबर गरिदिनु होला।
त्यही अनुरोध गर्न चाहनुहुन्छ होइन?
हजुर।
मम्मी केही भन्नुहुन्छ हजुरले?
म त अरूसित मेरो न्याय अब मिल्दैन, मेरो कोही छैन।
हजुर
म त सरकारलाई आग्रह गर्छु न्याय दिलाइदिनुहोस्।
हजुर हजुर
मेरो गल्ती छ, म भुगत्न तयार छु। मलाई तथा न मुख छोडेर बाँच्ने लायक छैन। अहिले मरिहालौँ भने पनि यसले यस्तो गरेर मरी भन्छन्। मलाई एकदम तथा न मुख छोडेको छ।
हजुर
म सहन गाह्रो हो। मेरो मान्छे खोजिदिनु होला तपाईँले।
हजुर
मेरो मान्छेलाई हजुर दिदीभाइ दाजुबहिनी सबैले पनि सहयोग गर्नुहोला, नेपाल सरकारले सहयोग गर्नुहोला, देश विदेश जहाँ हुनुहुन्छ सबैजनाले मलाई हेल्प गर्नुहोला। म केही जान्दिनँ, अब म जाने ठाउँ पनि छैन, मसित पैसा पनि छैन कि उहाँहरूसित म लड्न सकौँ।
हजुर
लडेर नि म कहाँ लडौँ, मैले कसैलाई चिने छैन। अब हाम्रो कुरा अब उति सुन्दा पनि सुन्दैनन्, हामी बोल्न पनि जान्दैनौँ।
हजुर
हजुर तपाईँ घर आउनुहोस्।
त्यही भन्नुहुन्छ होइन?
यो मेरो छोराको फोटो हेरेर घर आउनुहोस्। यो फोटो हेरेर, यो जेठो छोरो, यत्रो छोरो गुमाउँदा नि तपाईँले कसरी चाहिँ आज त्यस्तो कुरा गर्नुभयो भन्ने मलाई बिल्कुल विश्वास छैन।
यो चाहिँ बित्नुभएको छोरा।
हजुर तपाईँ घर आउनुहोस्।
हजुर
त्यो एउटा भएको जब बालक छोरो हाम्रै लागि भनेर बाहिर गएको होइन, अब हाम्रो धन सम्पत्ति छैन भनेर बाहिर गएछ। तपाईँ घर आउनुहोस्, यी सानो सानो बच्चाको बिचल्ली नगरिदिनुहोस्। रिस उठ्छ कसलाई हुँदैन, कसलाई हुँदैन रिस, घरमा झाइ झगडा कसलाई हुँदैन।
हजुर
तपाईँले बाहिर गएर भन्नुभयो भने विश्वासै छैन। उहाँहरूले एकदमसँग हामीलाई टर्चर दिएको छ। हजुर घर आउनुहोस्, म यही भन्न चाहन्छु।
हजुर
म आफ्नै श्रीमानलाई भन्न चाहन्छु, आउनु घर।
हजुर। साली नदीमा पोहोरको साल मात्रै खिच्नु भएको फोटो रहेछ यो पनि 2004 को होइन? हस्, दुवैजनालाई धन्यवाद है।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।